दर्शकवृन्द, यतिखेर हामी झापामा छौँ। तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र छौँ। हाम्रो नेपाल, हामी नेपालीका सही।
हामी त सम्पूर्ण नागरिकलाई तीनटा कुरा नगर्नुहोस् भन्छौँ। हामीहरूलाई कसैलाई ढोग्नु आवश्यकता पर्दैन। जानेर या नजानी अर्को कुनै पनि नागरिकमाथि अन्याय नगर्नुहोस्। पैसा कमाउनको लागि गलत काम नगर्नुहोस्, कालोबजारी नगर्नुहोस्, लागु औषधको कारोबार नगर्नुहोस्, क्राइममा नलाग्नुहोस्। तपाईँले कसैलाई हात जोड्नु पर्दैन, तपाईँलाई कसैले पनि केही गर्न सक्दैन। यदि तपाईँ केपी ओलीलाई ढोग्नुहुन्छ कि शेखर कोइरालालाई ढोग्नुहुन्छ त तपाईँको इच्छा हो। कसैको छोरी चेली तान्नुहोस्, भोलि यहाँ भएको प्रहरीले लगेर तपाईँलाई खान्नेछन्। तपाईँ गाँजा व्यापार गर्नुहोस्, तस्कर गर्नुहोस्, भोलि यी प्रहरीले लगेर खान्नेछन्। तपाईँ क्राइम गर्नुहोस्, कुनै नेताले जोगाउन सक्दैन। ती नेता पनि कुनै दिन कालो कटघरीमा जेलमा पर्नेछन् र धेरै नेताहरू परेका पनि छन्। यिनै प्रहरी साथीहरूले सलौट गर्ने खुमबहादुर खड्का जेलै पर्नुभयो भने गलत नगर्नुहोस्। राजनीतिले देश बिगारिदिएको छ, राजनीतिभन्दा माथि उठ्नुहोस्। कुन पार्टीलाई भोट हाल्नुहुन्छ त्यो तपाईँहरूको इच्छाको कुरो हो। भोट हाल्नुभन्दा अगाडि धेरै वर्ष मैले भोट हालेको नेताले के गर्दैछ, हामीहरूको लागि के गर्नुभएको छ, त्यो सोच्ने गरिदिनुहोस्। तपाईँहरू आफै अगाडि बढ्नुहुन्छ। गाउँमा भएको विकास र गाउँमा समाजमा भएको अन्याय अत्याचारको विरुद्ध एक्लो आवाज उठाउनुहोस्। तपाईँको हतियार मिडिया हो, तपाईँको हतियार सञ्जाल हो। अहिले फेसबुक, मिडिया, एकजनाले न्याय खोज्दै गर्दा 100 जनाले सेयर गर्दै गर्दा जताततै अत्याचारीहरू काम्न थालेका छन्। आज हाम्रो नेपाल हामी नेपालीको 5 जना मान्छे टी सर्ट लगाएर हिँड्दा मालपोत कार्यालय काम छ। आज
यो अभियानमा लागौँ, मुलुक बन्छ, बन्छ, मुलुक बन्छ। यस्तै अरू धेरै हामीसँग योजनाहरू छन्, हामीले भनिरहेका छौँ। आजभन्दा करिबन 10-15 वर्ष अगाडि चीन र नेपालले कस्तुरीको फार्मिङको कुरा चल्यो। चीनले भटाभट कस्तुरीको फार्मिङ गर्यो अनि आज ऊ कस्तुरीमा पेटेन्ट राइट लिँदैछ। अनि हामीसँगै भएको कस्तुरी हाम्रो बिना अर्कैले चोरेर खाँदैछ। हाम्रा हिमाली भेगका प्रत्येक जनजातिहरूलाई कस्तुरी फार्मिङ गर्न जाऊ अथवा अरबमा हरियो पासपोर्ट च्यापेर होइन, कस्तुरी फार्मिङ गर्ने लाइसेन्स तपाईँलाई भयो भनेर हिमालमा पठाउँदाखेरि हाम्रा प्रत्येक युवाले करोडौँ कमाउँछ, कमाउँछ। आज साइट्रस सन्धिको कारणले रक्तचन्दनहरू प्रतिबन्धित होला। वनको पो काट्न मिल्दैन भने त खेती गर्न मिल्दैन भनेको छ र? त्यसैले हाम्रा प्रत्येक नदी किनारहरूमा रक्तचन्दनको खेती हुन सक्छ। 1 हेक्टर जमिनमा 10 जना युवाको टिम बनाएर तिमीलाई अरब जाने लाइसेन्स होइन, तिमीलाई त्यहीको जमिन राज्यको 1 हेक्टर तिम्रो लागि भयो भनेर हामीले दिने हो भने, आज हामीले त्यो लगाउने राज्यले अनुमति दियो भने 10 वर्ष पछाडि प्रत्येक युवाहरू 10 करोडको मालिक हुन सक्छन्। यो बारेमा सोच्ने कि नसोच्ने? हामीसँग यस्ता धेरै प्लानिङहरू छन्। त्यसैले ज्ञानेन्द्रजीलाई मेरो अनुरोध कि हामी मूलत समृद्धिको अभियानमा केही खरब कमाउनलाई हामीले अन्त कहीँ जानु पर्दैन। आज हामी केही अरब रुपियाँ, खरब पनि होइन, उसको हिसाबले त करोड हो, 50 करोडको चाहिँ यसो डलर दिन खोज्दाखेरि एमसिसीमा हामी नै झगडा गर्नु पर्यो। किन चाहियो त्यो पैसा? हामीसँगै छ नि, बरु हामीसँग जति मिलेर जाऊ भन्ने कुरो हुँदैन र? पैसा हामीसँगै निस्किन्छ, सम्पत्ति हामीसँगै छ। आज हाम्रा प्रत्येक हिमालहरू देखाएर अरूले पैसा कमाइरहेका छन्, हाम्रा नदी नालाहरू बेचेर अरूले पैसा कमाइरहेका छन्। त्यसैले यी सबै कुराबाट हामी समृद्धिको अभियानमा जाउँ र खरबौँ खरब पैसा कमाउन थाले पछाडि केही करोड भ्रष्टाचार गर्ने साथीहरूलाई के गर्नुपर्ने? कानुनबाटै ती थिचेर प्रत्येक मान्छे इमानी बनाउन सकिन्छ। हाम्रा आजको कानुनले कोही मान्छे मन्त्री भयो, सांसद भए, सभासद भए, न्यायाधीश भए, सरकारी उच्च ओहदामा पुगे, कानुन कस्तो छ? पदमा पुगे पछाडि नखाई सुकै छैन। इमानी मान्छे पनि त्यहाँ पुगेपछि बेइमान भएर निस्किन्छ। त्यसैले त कानुन नै बरु जरुरी रहेछ, कानुन नै संशोधन रहेछ। बरु मनमा अलिअलि बेइमान भएको मान्छे पनि त्यहाँ पुगेपछि कानुनले बाँधेर छुनु हुँदैन है भन्ने डरमा राख्नै पर्ने रहेछ। त्यसो भएको कारणले म आज तपाईँहरूको बीचमा मूलत मुलुक बनाउने यो अभियान हो, हामी सम्पूर्ण युवाहरूको अभियान। राजनीतिक दलका आफ्ना दर्शनहरू होलान्, अलग अलग होलान्। म पनि एउटा दलको एउटा दर्शनमा उभिएको छु। यद्यपि त्यहाँभित्र यता पनि होलान्, उता पनि होलान्। अर्थात् म आज मेरो पार्टी, म संलग्न भएको पार्टी दुईतिर बाँडिएको छ। बाँडिएको ठाउँमा उता पनि होलान्, यता पनि होलान् भ्रष्टाचारीहरू। छोडिँदैन, छोड्न हुँदैन। म जहाँ उभिएको छु, प्रत्येक भ्रष्टाचारीहरूलाई छोडिँदैन, यद्यपि एउटै पार्टीमा होला। त्यसैले यस्तै कानुनहरू निर्माण गरेर त्यस्ता प्रत्येक व्यक्तिहरूलाई जसले बेइमान गरेको छ, ती बेइमानीहरूलाई निकाल्नै पर्छ, अनि मात्रै मुलुक बन्छ। त्यसो भएको कारणले आज अलिकति तपाईँहरूको बीचमा अन्तिम समय रहने आफ्नो इच्छा हुँदाहुँदै पनि मैले भनिहालेँ कि अलिअलि द्वाली थुन्नु परेकै छ। अब फुत्केला कि भन्ने डर छ। त्यसले त्यस्ता केही कार्यक्रमहरू आयोजना भइरहेका छन्। ती कार्यक्रममा पुग्नुपर्ने कारणले तपाईँहरूको बीचमा म एकदमै मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरूलाई माफी माग्दै म तपाईँहरूको बीचबाट एकदम बिदा हुन चाहन्छु। अभिवादन।